नमस्कार, कार्यक्रम बहसमा शिक्षाको 40औं अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। स्थानीय पाठ्यक्रमको प्रयोग र उपलब्धि के कति भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। नेपालको विद्यालय शिक्षामा अहिले स्थानीय पाठ्यक्रम अनिवार्य लागू गरिएको अवस्था छ। विद्यार्थीले आफ्नै भाषा, संस्कृति, सम्पदा तथा वातावरणका बारेमा सिक्ने अवसर पाउन् र सिक्नका लागि प्रोत्साहित हुन् भन्ने उद्देश्यले यस्तो पाठ्यक्रमको निर्माण स्थानीय सरकारबाटै गर्ने गरिन्छ। वास्तवमा सिकारुले पहिला आफ्नो टोल, त्यसपछि वडा, वडापछि पालिका, पालिकापछि छिमेकी पालिकाको विषयमा जानोस् भन्ने मर्म स्थानीय पाठ्यक्रमको हो। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076मा सुझाइएको सुझाव अनुसार पाठ्यक्रम निर्माण प्रक्रियालाई अपनाइन्छ। स्थानीय सरकारलाई नै पाठ्यक्रम निर्माण गर्ने अधिकार हुनु एउटा राम्रो पक्ष हो, तर यसलाई स्तरीय बनाउन सक्ने तालिम प्राप्त जनशक्ति देखिएको छैन। यसका निम्ति पाठ्यक्रम विकास केन्द्रले क्षमता विकास गर्नुपर्ने हो। स्थानीय तहले पाठ्यक्रम त बनाएका छन्, तर के कस्तो बनाएका छन् भनेर स्वतन्त्र मूल्याङ्कन गर्ने गरिएको देखिँदैन। जस्तै कक्षा 3 को स्तर सोही तहकाले बुझ्न सक्ने बनाइएको देखिन्न। बरु स्थानीय पाठ्यक्रमको मर्मलाई कतै ठाडै लत्याइएको छ। जस्तो कि स्थानीय पाठ्यक्रम बनाउनुको साटो कतै अङ्ग्रेजी त कहीँ कम्प्युटर विषय पढाइएको छ। यसलाई कसले हेर्ने? सङ्घीय तहबाट पालिकाको कार्य सम्पादनलाई वर्षेनी मूल्याङ्कन गर्ने गरिन्छ, तर त्यसमा स्थानीय पाठ्यक्रमको मूल्याङ्कनलाई समावेश गरिएको पाइन्न। स्थानीय सरकारले यो 5 वर्षमा स्थानीय पाठ्यक्रम लागू गर्दा सिकाइमा के कस्ता उपलब्धि हासिल भए त? पाठ्यक्रम लागू गर्दाको अनुभव पालिका प्रमुख र शिक्षकहरूमा के कस्ता छन्? यिनै प्रश्नमा केन्द्रित रहेर छलफलका लागि हामीसित स्टुडियोमा हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका निर्देशक प्रेम भट्टराई, शिक्षा पत्रकार समूहका अध्यक्ष कृष्ण मल्ल, यसै गरी जुम लिङ्कमा हुनुहुन्छ ठाकुर बाबा नगरपालिका बर्दियाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजाल र ज्ञानोदय मावि बुटोल रूपन्देहीकी शिक्षक पुष्पा खनाल। स्थानीय पाठ्यक्रमको प्रयोग र उपलब्धि के कति भन्ने सन्दर्भमा आज हामी छलफलमा जुटेका छौँ र हामीसँग चाहिँ पाठ्यक्रम विकास केन्द्रका निर्देशक र स्थानीय पाठ्यक्रमलाई हेरिरहनुभएका प्रेम भट्टराई सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुदर्शन।
यसै गरी शिक्षा पत्रकार समूहका अध्यक्ष कृष्ण मल्लजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले लामो समयसम्म यो स्थानीय पाठ्यक्रमको सन्दर्भमा रिपोर्टिङमा विषयवस्तुहरू उठाउँदै आउनुभएको छ। यसै गरी ठाकुर बाबा नगरपालिका बर्दियाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजाल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
ज्ञानोदय मावि बुटोल रूपन्देहीकी शिक्षक पुष्पा खनालज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर, नमस्कार।
म सोझै रामहरि रिजालज्यूपट्टि जान्छु कि तपाईँहरूले अब यो स्थानीय पाठ्यक्रम लागू गर्नुभएको छ ठाकुर बाबा नगरपालिकामा र यसको अभ्यास के कस्तो छ त्यसको छोटोमा जानकारी दिनुहोस् न।
यो पाठ्यक्रम प्रारूप अनुसारै स्थानीय तहको विषय 100 पूर्णाङ्कको प्राविधिक तहमा आधारभूत तहसम्म 100 पूर्णाङ्कको स्थानीय विषयवस्तु पठन पाठन गर्ने प्रबन्ध गरिएको छ। सो अनुसार ठाकुरबाबा नगरपालिकाले सुरुको दिनमा अङ्ग्रेजी विषय जुन अरूले बनाइदिएको विषयलाई त्यो 100 पूर्णाङ्क बराबर पढाउने गरिएको थियो। पछि हामीले महसुस गऱ्यौँ अब आफ्नै विषय आफ्नै वरिपरिका विषयवस्तु चाहिँ यो करिकुलममा राख्नुपर्छ भन्ने ठानेर हामीले हाम्रो नगरपालिकाकै नामबाट हाम्रो ठाकुरबाबा भनेर सुरुमा कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम तयार पार्यौँ। यो चाहिँ जस्तो 1 देखि 5 कक्षासम्मको हामीले पहिला सुरुमा तयार पार्यौँ। यो चाहिँ ठाकुरबाबा नगरपालिका भनेको बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको नगरपालिका हो। यसको 32 किलोमिटर क्षेत्र चाहिँ नगरपालिकासँग सोझो जोडिन्छ। त्यसले गर्दा हामीले संरक्षणको कुराहरूदेखि यो संरक्षण कसरी किन गर्नुपर्छ, जङ्गली जनावरसँग कसरी बच्नुपर्छ, त्यो कुरा चाहिँ करिकुलमले समेट्न सक्दैन थियो। त्यो कुराहरूलाई राखेर र यहाँको कला संस्कृति, यहाँको परम्पराहरू, यो ठाकुरबाबा नगरपालिका भनेको 56% थारूहरूको बसोबास भएको क्षेत्र हो। त्यो भाषाहरू लोप हुँदै गएको छ, संस्कृतिहरू लोप हुँदै गएको छ, संस्कारहरू लोप हुँदै गएको छ, हिजो प्रयोग गरेका सामग्रीहरू लोप भइरहेको छ। त्यो बाहेक जस्तो कतिपय इतिहासका पुस्ताहरू हुनुहुन्छ, अघिल्लो पुस्ताहरूले यहाँ ट्याकल गर्दाखेरि यो पहिला चाहिँ बसोबास गर्दादेखि हरेक कुराहरू ट्याकल गर्दै यहाँसम्म आउनुभयो। त्यो गर्दाखेरि उहाँहरूले हिजोको बाढीसँग कसरी लड्नुभयो, यो कुलो पानी चाहिँ कसरी उहाँहरूले कुलो पानी कसरी सञ्चालन गर्नुहुन्थ्यो, यी यावत विषयवस्तु चाहिँ अहिलेको पुस्तालाई जानकारी दिनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ।
यो कक्षा 5सम्मको कुरो गर्नुभयो होइन यहाँले?
सुरुमा हामीले कक्षा 1देखि, हजुर, कक्षा 1देखि 5सम्मको सुरु गऱ्यौँ। त्यो कस्तो रमाइलो देखियो भने यो शुद्ध करिकुलम मात्रै छ, पाठ्यक्रम मात्रै छ। हामीले के चाहिरहेका थियौँ भने शिक्षकहरू 45 मिनट पाठ्यपुस्तकमा आधारित भएर होइन, पाठ्यक्रममा आधारित भएर उभिनुपर्छ भन्ने हाम्रो दृष्टान्त थियो। हामीले त्यही अभ्यास गर्दै गएको थियौँ। शिक्षकलाई पाठ्यपुस्तकमा चाहिँ नबादिनु है भनेर भन्नुभयो। हामीले त्यो कुरालाई
भन्नुको अर्थ यहाँले पाठ्यक्रम मात्र बनाउनु भएको छ, त्यो पाठ्यक्रम बमोजिम शिक्षकलाई सक्रिय बनाउनुहुन्छ तर पाठ्यपुस्तक बनाउनु भएको छैन।
हो मैले त्यही कुरा जोड्दैछु सर, मैले त्यही कुरा जोड्दैछु। पाठ्यपुस्तक बनाएका छैनौँ, तर एउटा सन्दर्भ सामग्री चाहिँ फेरि बनाएका छौँ।
तपाईँले अनुगमन गर्नुभयो भने जस्तो कक्षामा नि जानुभयो, शिक्षकहरूले त्यसलाई प्रस्तुति चाहिँ कसरी गर्नुभएको रहेछ, के पाउनुभयो?
अर्को चाहिँ उहाँहरूले चाहिँ जस्तो हाम्रो यसमा विषयवस्तु छ, कक्षा 1मा कति गर्ने, कक्षा 2मा कति भनेर हामीले तोकेकै छौँ। त्यही अनुसार चाहिँ उहाँहरू त्यही कुरा सन्दर्भ सामग्रीहरू खोज्दै, नेटबाट खोज्दै, अरू पनि जस्तो हामीले बर्दिया राष्ट्रिय निकुञ्जको राखेको छ भने बर्दिया राष्ट्रिय निकुञ्जमै जाने, त्यहाँबाट सामग्रीहरू कलेक्सन गर्ने, त्यो एउटा शिक्षकमा पनि देखियो। अर्को चाहिँ जस्तो हामीले कक्षा 5सम्म सुरुमा गर्दाखेरि हामी विद्यालयमा जाँदाखेरि कक्षा 5को विद्यार्थीलाई सोध्थ्यौँ, तिम्रो चाहिँ ठेगाना भन त भने नि उसले म ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 6 बकुवामा बस्छु भन्थ्यो। तर कक्षा 6को विद्यार्थीलाई सोध्यो भने म शिवपुर गाविसमा बस्छु भन्थ्यो क्या ऊ चाहिँ, किनभने पहिला त हाम्रो राज्य पुनर्संरचना हुँदाखेरि गाविसहरूलाई समेटेर नगरपालिका बनाइयो। त्यस कारण त्यो कक्षा 6को विद्यार्थीले चाहिँ म शिवपुर गाविसकै भन्थ्यो, तर कक्षा 5को विद्यार्थीले, कक्षा 4को विद्यार्थीले, कक्षा 3को विद्यार्थीले चाहिँ म ठाकुर बाबा नगरपालिकाको भन्थ्यो। त्यो विद्यार्थीमा पनि त्यो कति महत्त्वपूर्ण रहेछ यो सामग्री भन्ने कुरा। यसले चाहिँ विद्यार्थीहरू कक्षा 10मा पुगेको छ, आमाको नाम भन्न सक्दैन थिए, कक्षा 11मा पढ्छ उसले आफ्नो पुरा ठेगाना भन्न सक्दैन थियो। यसले आफ्नो परिवेश पनि पढ्न सकिँदो रहेछ, आफ्नो परिवेशबाट पनि सिकाइ हुँदो रहेछ भन्ने भयो।
प्रेम भट्टराईज्यूलाई सोध्न चाहन्छु, उहाँहरूले त यो पाठ्यक्रम बनाउनु भयो होइन, अहिले प्रश्न केमा उठेको छ भने स्थानीय तहमा विज्ञहरू एकदम कम छन् र उनीहरूले बनाएको जुन पाठ्यक्रम हो त्यो कति गुणस्तर छ भनेर जाँच्ने कसले?
हजुर, यो पाठ्यक्रम विकास केन्द्रले यसको नीतिगत व्यवस्था गरेको छ। राष्ट्रिय पाठ्यक्रम हाम्रो रामहरि सरले भनेको जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा यो नयाँ पाठ्यक्रम संरचनामा कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रमको व्यवस्था छ र त्यो स्थानीय पाठ्यक्रममा कक्षा 1 देखि 3 सम्मको 5 क्रेडिट आवरको पाठ्यघण्टा भन्छौँ हामी, 160 घण्टा पठन पाठन गराउनुपर्छ एक शैक्षिक वर्षभित्र र 4 देखि 8 सम्मको चाहिँ 4 पाठ्यघण्टा अथवा क्रेडिट our भन्छौँ हामी, त्यसमा चाहिँ नि 128 घण्टा स्थानीय पाठ्यक्रम पठन पाठन गराउनुपर्छ र त्यस सम्बन्धी पाठ्यक्रम विकास केन्द्रले नीतिगत व्यवस्था गरेको छ र राष्ट्रिय पाठ्यक्रम निर्माण तथा विकास तथा कार्यान्वयन निर्देशिका मार्गदर्शन भनौँ न, मार्गदर्शन जारी गरेको छ। त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा त्यो उपलब्ध छ र हामीले केही छापिएको प्रतिहरू पनि त्यहाँ आउने साथीहरूलाई उपलब्ध गरेका छौँ।
म गुणस्तरपट्टि जोड्न चाहन्छु।
अब गुणस्तरको हकमा यो स्थानीय पाठ्यक्रमको अवधारणा के हो भने स्थानीय पाठ्यक्रम स्थानीय तहले नै विकास गर्ने। अब यसको गुणस्तरको सन्दर्भमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले के गरिरहेको छ भन्नेमा एक नम्बरमा मैले के भने यस सम्बन्धी नीतिगत व्यवस्थापन पाठ्यक्रम विकास केन्द्रले गरेको छ। यसमा पाठ्यक्रम विकास केन्द्रको भूमिका भनेको त्यसको प्राविधिक सहयोग मात्रै हो।
प्राविधिक सहयोगमा के के पर्छ,
होइन, प्राविधिक सहयोगमा चाहिँ हामीले गरेको भनेको नीतिगत व्यवस्था गरेका छौँ। एक पाठ्यक्रमको संरचनाभित्र यसलाई पारिएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले नीतिगत मार्गदर्शन गर्छ पाठ्यक्रमको हकमा। अनि त्यसपछि त्यसको पाठ्यक्रम विकास तथा मार्गदर्शनको एउटा पुस्तिका तयार पारेर वितरण गरिएको छ, त्यसलाई वेबसाइटमा राखिएको छ। र अनि अर्को हामीले के गरेका छौँ भने यदि कुनै पनि स्थानीय तहले माग गरी आएमा त्यहाँको विज्ञहरू गएर प्रत्यक्ष गएर त्यसलाई अभिमुखीकरण गर्ने यी कामहरू पनि गर्नुभएको छ। अर्को हाम्रोमा के छ भन्दाखेरि स्थानीय पाठ्यक्रम हेल्प डेस्क भन्ने तयार पारिएको छ। त्यो हेल्प डेस्कमा के हुन्छ त, त्यहाँ हाम्रो संरचना चाहिँ एउटा हल त्यहाँ व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ नि मुलुकभरिको स्थानीय तह अथवा कुनै शिक्षकले आफ्नो चाहिँ नि त्यो त्यहाँ त्यसको लागि बेग्लै फोन नम्बर छ र त्यो फोनमा फोन गर्नुभयो भने त्यहाँ हाम्रो त्यो हेल्प डेस्कमा रेकर्ड हुन्छ। अनि रेकर्ड भइसकेपछि त्यसमा हप्तामा अथवा निश्चित दिन तोकेर हामीले त्यसलाई चाहिँ त्यसको जवाब दिन्छौँ।
यस्तो जिज्ञासा कतिको आउँदो?
जति हामी छौँ हामी नै कनेक्टेड छौँ। जस्तै उदाहरण लिनुहोस्, अब हामीले नै अहिलेसम्ममा एकपटक मुलुकभरिको सबै स्थानीय तहका हाम्रो जस्तै हाम्रो कार्यकारी अध्यक्षज्यू हुनुभयो रामहरि सर जस्तै र हाम्रो शिक्षा शाखा स्थानीय तहको शिक्षा शाखाका साथीहरूसित हामीले जुम मिटिङ गरेका छौँ।
कृष्णजीले के देख्नुभएको छ, यहाँले रिपोर्टिङ पनि गर्नुभएको छ होइन, यसको कमजोर पक्ष के छ अनि एकदम आशा लाग्दो कुरो के छ? यो स्थानीय पाठ्यक्रमको प्रयोगको कुरो गर्दैछौँ नि त हामीले, गुणस्तरको कुरो पनि यहाँले जोड्नु भयो हुन्छ।
हो, जस्तो चाहिँ मैले मेरो बुझाइ के हो भन्दा पाठ्यक्रम चाहिँ एउटा कविता लेखेको जस्तो चाहिँ होइन। पाठ्यक्रम अलिकता बनाउनको लागि सिप चाहिन्छ, अनुभव चाहिन्छ, क्षमता चाहिन्छ। कविता लेखे जस्तो चाहिँ होइन।
तर अहिले के भइरहेछ त भन्दा कविता लेख्ने रूपमा चाहिँ यो लिइएको छ। सक्नेले कविता लेख्छ, नसक्नेले लेख्दैन। भने जस्तो चाहिँ पाठ्यक्रम जुन सबैले बुझ्दैन, 5 वर्ष बित्न लागिसक्यो स्थानीय तह सङ्घीयताको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन भएको, कतिवटा स्थानीय तहले पाठ्यक्रम बनाए त भन्ने कुरा प्रश्न छ, कतिवटाले पाठ्यपुस्तक निर्माण गरे भन्ने प्रश्न छ भने त्यो बनिरहेका पाठ्यक्रमहरूको चाहिँ तपाईँको क्वालिटी के छ त भन्ने कुराको प्रश्न छ।
कविता फेरि सबैले बुझ्छन् भन्ने पनि छैन।
तर यो प्रश्न गरिरहँदा राम्रा कुराहरू पनि छन्। जस्तो राम्रा कुराहरूमा के देखिया छ त भन्दा उहाँहरूले चाहिँ नीतिगत रूपमा चाहिँ केही सामग्री तयार चाहिँ गर्नुभएको छ।
जस्तै
त्यो सामग्री सो अध्ययन गरेर पाठ्यक्रम बनाउने अभ्यासहरू चाहिँ स्थानीय तहले गरिरहेका छन्। त्यसलाई हामीले प्रशंसनीय रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यसले चाहिँ के गरेको छ भन्दा शिक्षकलाई आफै चाहिँ तपाईँको क्षमता अभिवृद्धि गरेको छ। त्यो पाठ्यक्रम लेख्ने मान्छेलाई चाहिँ तपाईँको बनाउने मान्छेलाई पनि क्षमता अभिवृद्धि गराइरहेछ, सिकिरहेछ, सिकिरहेको छ, चाहिँदैन भन्नुभयो।
जस्तो अघि रामहरि सरले भन्नुभयो नि, त्यहाँ पुस्तकै चाहिँदैन भन्नुभयो नि त उहाँले, होइन?
त्यसपछि अर्कोतर्फ चाहिँ स्थानीय कुराहरू भएको हुनाले त्यो शिक्षकले एकदम रमाई रमाई पढाइरहेछ के, हेर्नुहोस्, विद्यार्थीले रमाई रमाई चाहिँ सिकिरहेछन्। तपाईँको शिक्षकहरूले मैले के देखिरहेको छु भन्दाखेरि स्थानीय ठाउँको परिचयहरू दिँदाखेरि बच्चाहरूलाई चाहिँ ल जाउँ है भाइ बहिनीहरू भनेर त्यो ठाउँकै अवलोकन गराइराखेका छन् कि है, त्यो कक्षा कोठाभन्दा बाहिर निस्किरहेछन्।
कक्षा कोठामा बस्नु परेन।
गर्दाखेरि त्यो सिक्ने सिकाउने क्रम चाहिँ एकदम मजाको वातावरण चाहिँ भइरहेको चाहिँ देखिन्छ होइन। तर मैले फेरि पनि दोहोऱ्याएँ, त्यो भइरहँदा त्यसका चाहिँ अप्ठ्यारा कुराहरू छन्।
यहाँ कविता लेखन भन्नुभयो, कविता चाहिँ कहाँ लेखियो, कसरी लेखियो? यो कविताको त यहाँले त्यो बिम्बको रूपमा प्रयोग गर्नुभयो होइन?
हजुर हो,
यो बुझिने भाषामा सरल हुनुपर्छ भन्ने कुरो हो नि यहाँको भनाइ, होइन?
मैले सरल हुनुपर्छ भन्ने हो। त्यसमा कस्तो जस्तो चाहिँ
जस्तै भनौँ त्यसको उदाहरण, यो क्लिष्ट छ भनेर भन्नु खोज्नुभएको
हो, सबै त्यस्तो छैन। केही मैले चाहिँ धेरै स्थानीय तहको पाठ्यक्रम र पाठ्यपुस्तकहरू हेर्ने मौका पाएको छु रिपोर्टिङको क्रममा, र त्यो बनाउने क्रममा पनि मसँग केही ठाउँहरूमा चाहिँ म संलग्न पनि भएको छु। त्यो हेर्दाखेरि के देखिन्छ त भन्दा त्यो बनाउने विज्ञ चाहिँ अथवा विज्ञले चाहिँ के हेरिरहेछ भन्दा मैले पढिरहेको छु भनेर बुझ्दो रहेछ क्या, मैले बच्चाको लागि बनाइरहेको छु भन्ने बिर्सिँदो रहेछ। त्यो हुँदाखेरि के देखिरहेछ त भन्दा एक कक्षाको बच्चाले चाहिँ सिक्ने कुरा 3 कक्षाकाले पनि नसक्ने हो कि जस्तो देखिएको छ क्या कुनै कुनै ठाउँमा होइन। त्यस कारणले त्यो कुराले के भइरहेछ त भन्दा शिक्षकलाई सिकाउन पनि अप्ठ्यारो भइरहेछ भने बच्चालाई बुझ्न पनि अप्ठ्यारो भइरहेछ। उदाहरणको लागि के देखिन्छ भन्दाखेरि एक कक्षामा बच्चाले कति अक्षरहरू चिनेको हुन्छ त हेरौँ न त, गर्दाखेरि त्यहाँ लामा लामा अनुच्छेदहरू देखिन्छ क्या। भनेपछि त्यो बच्चाले पढेर चाहिँ त्यो सिक्ने हो कि शिक्षकले पढेर चाहिँ त्यो सिकाउने हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ प्रश्न छ के।
असाध्यै प्राविधिक कुरोलाई उहाँले औँल्याउनु भयो। यहाँकै कुरोलाई म जोड्न चाहन्छु। पुष्प खनालज्यू, यो स्थानीय पाठ्यक्रमलाई कसरी चाहिँ प्रयोग गरिराख्नु भएको छ? तपाईँलाई त्यो अनुभूति भयो कि भएन? यो त अलिकति क्लिष्ट पनि छ भन्ने कुरो आयो।
हजुर सर, हाम्रो चाहिँ यो बुटोल उपमहानगरपालिकाले विक्रम सम्वत 2077 सालदेखि 1 कक्षादेखि 5 कक्षासम्म र विक्रम सम्वत 2078 सालदेखि 6 कक्षादेखि 8 कक्षासम्म उपमहानगरपालिकाभित्रका सम्पूर्ण शिक्षण संस्थाहरूमा लागू हुने गरी स्थानीय पाठ्यक्रमलाई पनि समावेश गरी शिक्षण कार्य सुरु गरिएको छ। र सरले भने जस्तो क्लिष्ट त त्यति साह्रो क्लिष्ट भयो जस्तो त मलाई लाग्दैन, किनभने हाम्रो पाठ्यपुस्तक हो, हामीले पाठ्यक्रमबाट भन्दा पनि हामीले पाठ्यपुस्तकबाट पनि पढाइरहेका छौँ। र त्यो कक्षा 1 मा पढ्ने विद्यार्थीहरू सरलताबाट जटिलतातिर जानुपर्ने हो, त्यो चाहिँ छ जस्तो लागेको छ मलाई होइन। विद्यार्थीहरूलाई साना साना अंशहरू दिएर होइन, अब एक कक्षालाई त अब शब्द निर्माण नै भयो नि त, पहिला त एक कक्षाका विद्यार्थीहरूलाई ठुला ठुला अनुच्छेदहरू भन्दा पनि शब्दहरूमा चाहिँ बढी उत्साहित गरिएको छ। आफ्नो घर परिवारको बारेमा, आफ्नो समाजको बारेमा बिस्तारै बिस्तारै त्यो सरलताबाट जटिलतातिर गइरहेको छ सर।
अब यहाँहरूको स्थानीय पाठ्यक्रमले चाहिँ के कुरोलाई फोकस गरेको छ?
हजुर,
अघि कृष्णजीले भन्नुभएको जस्तो अब कक्षा कोठाबाट चाहिँ बाहिर लानुपर्ने अवस्था छ, विद्यार्थी जान सक्ने अवस्था बनेको छ भन्नुभएको छ, तर तल्लो तहका विद्यार्थीलाई हामीले कक्षा कोठाबाट बाहिर लाने अवस्था बन्छ?
विशेष गरी यस स्थानीय पाठ्यक्रममा आफ्नो स्थानीय ठाउँहरूमा र सेरोफेरोमा रहेका उचित प्रचार प्रसारको अभावमा ओझेलमा परेका जुन महत्त्वपूर्ण स्थलहरू जस्तै ऐतिहासिक, धार्मिक, पर्यटकीय, पुरातात्विक ठाउँसँग सजिलै
बुटोलको उदाहरण दिनुहोस् न, बुटोलको उदाहरण दिनुहोस्।
जस्तै एउटा सर उदाहरण दिन्छु मैले, हाम्रो जुन मणि मुकुन्द सेन उद्यान पार्क छ त्यसमा चाहिँ हाम्रा विद्यार्थीहरू पहिला पहिला पनि गएकै हुन् नि, नगएका त होइनन्, तर पहिला पहिला जाँदाखेरि र अहिले जाँदा के अन्तर पायौ त भनेर मैले विद्यार्थीलाई प्रश्न गर्दाखेरि विद्यार्थीले भने पहिला पहिला त म्याडम हामीहरू यहाँ आउँथ्यौँ फुलबारीमा फुलहरूसँग अनि यो पार्कहरूसँग रमाएर फोटा खिच्थ्यौँ जान्थ्यौँ, तर हामीलाई यसको महत्त्वको बारेमा थाहा थिएन म्याडम। अनि यो अहिले चाहिँ हामीले जुन पाठ्यपुस्तकमा समावेश भइसकेपछि यो भग्नावशेषको बारेमा थाहा पायौँ। पहिला यो भग्नावशेष किन यो भत्काएर यो सफा गरेको भए कति राम्रो हुने थियो भनेका थियौँ, यसको महत्त्व त यति धेरै रहेछ नि त, बल्ल यहाँ आएपछि थाहा पायौँ। अनि यो अर्धकदका शालिगहरू राखिएका छन्, ती शालिगहरू यो राम्रो गराउनको लागि राखिएको होला भनेका थियौँ। वास्तवमा त यो त हाम्रो यिनी महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सधैँभरि सम्झनको लागि पो राखिएको रहेछ त भनेर विद्यार्थीहरूले पनि सर त्यस्तो प्रतिक्रिया दिएका छन्।
स्थानीय पाठ्यक्रम लागू हुनु अगाडि र अहिले लागू भइरहेको अवस्थामा धेरै अन्तर पाउनु भयो होइन विद्यार्थीले बुझ्ने जान्ने कुरामा?
धेरै अन्तर छ सर, धेरै अन्तर हो सर, धेरै अन्तर छ। जस्तै जितगढी किल्लाको बारेमा पनि हामीलाई थाहा थिएन म्याडम, यति यति राम्रो किल्ला यहाँ रहेछ होइन।
Please please sir, please please.
प्रेम सरपट्टि नै जान्छु। अघि त यहाँले रेकर्ड हामीले साप्ताहिक रूपमा पनि राख्छु भनेर भन्नुभयो होइन, तैपनि के कुरो सुनिन्छ भने नि पाठ्यक्रम विकास केन्द्र त साँच्चै निदायो भन्छ, तालिम दिइएको हो र विज्ञ छन् र?
हजुर हजुर, अब हजुर भन्नु निदाएको होइन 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 किन
यहाँले भन्दा त सबैतिर विज्ञहरू स्थानीय तहहरूमा पुगेको छ, यहाँले प्राविधिक सहयोग गर्ने भन्नुभयो नि, हामीले साँच्चै पुर्याउन सकेका छौँ?
हजुर। अब अर्को अर्को होइन अर्को अर्को पोइन्ट भन्ने बाँकी छ। हामीले अर्को पक्ष के गरेका छौँ भन्दाखेरि स्थानीय पाठ्यक्रम पुनरावलोकन समिति भनेर एउटा सानो कार्यदल समितिको रूपमा हामी त्यहाँ केही टिम छ। त्यो टिमले चाहिँ उहाँहरूसितको हाम्रो अन्तर्क्रियाबाट के गर्छौँ भने सफ्ट कपी हार्ड कपी उहाँहरूले हामीलाई पठाउनुहुन्छ। त्यो अभिमुखीकरणको सन्दर्भमा हामीले पनि त्यो कुरा राखेका हुन्छौँ। उहाँ हो, अब त्यो होइन रेकर्डको रूपमा हामीले चाहिँ यो भर्चुअल मिटिङहरू त प्रशस्त गरिरहेको हुन्छौँ होइन।
त्यो एउटा रेकर्डै भयो नि त, रेकर्डको रूपमै आउँछ।
अनि उहाँहरूले बनाएको जस्तै रामहरि सरले हामीलाई त्यो उहाँले जुन देखाउनु भयो त्यसको सफ्ट कपी चाहिँ हामीलाई त्यहाँ पठाइदिनु भयो मेलबाट भने त्यो स्थानीय पाठ्यक्रम पुनरावलोकन समिति अथवा कार्यदल भन्नुहोस्, त्यसले के गर्छ भन्दाखेरि सबै अक्षर छ टप टु बटम त्यो हेर्छ। त्यो हेरिसकेपछि अब त्यहाँ त पाठ्यक्रम विकास केन्द्र भनेको त अहोरात्र पाठ्यक्रम 1 देखि 12 सम्मको त सयौँ 400 पाठ्यक्रमहरू त्यहाँ तयार हुन्छन्, पाठ्यपुस्तक तयार हुन्छन् भनिसकेपछि त्यो समितिले अद्योपान्त त्यो स्थानीय पाठ्यक्रम हेर्छ, पुनरावलोकन गर्छ र अनि त्यसलाई सच्याउनको लागि उसले के गर्छ त सुझावसहित फेरि पुनः पठाउँछ। र त्यो पुनः पठाएर पनि अब जस्तै त्यहाँ भाषिक होलान् अथवा त्यस पाठ्यक्रमको संरचनामा कमी कमजोरी होला होइन, अब यी सबै कुराहरूलाई प्राविधिक रूपले त्यसलाई हेरेर फेरि पठाउँछ। उहाँहरूले सुधार गरेर फेरि हामीलाई पठाइदिनु भयो भने नमुनाको रूपमा अब भए जति जम्मै पाठ्यक्रमलाई वेबसाइट गर्न त सकिएको छैन, वेबसाइटमा अपलोड गर्न त सकिएको छैन। उहाँहरूले त्यसरी पठाइएको जुन पाठ्यक्रम सफ्ट कपी पठाउनु पर्यो त्यो पठाएकोलाई चाहिँ हामीले नमुना पाठ्यक्रमको रूपमा हाम्रो वेबसाइटमा राखेको भएको पाउनुहुन्छ।
कति पालिकाले बनायो भन्ने छ यहाँहरूको के रेकर्ड छ त्यस्तो?
अब रेकर्ड भनेर त्यसरी कति पालिकाले हजुर अब हो, अब यहाँनिर अब यति यति भनेर त्यसको तथ्याङ्कै निकाल्न चाहिँ अझै बाँकी छ।
753वटा पालिका मध्येमा तपाईँको त रेकर्ड आउने भयो नि त त्यसरी, भनेपछि यति यतिवटाले गरे
किनभने स्थानीय पाठ्यक्रम जस्तै हाम्रै पाठ्यक्रमको चाहिँ नि 2076 देखि 2080 सम्मको पाठ्यक्रम विकास तथा कार्यान्वयन कार्ययोजना नेपाल सरकारले स्वीकृत गरेको छ र 2080 सम्मको हाम्रो स्वीकृत कार्ययोजनाको अनुसार हामी हाम्रा पाठ्यक्रम तयार गरिरहेका छौँ होइन, हाम्रा पाठ्यपुस्तकहरू हामी लेखिरहेका छौँ, त्यसलाई चाहिँ परीक्षणमा लान्छौँ भनौँ नि।
तैपनि स्थानीय तहसँगको यहाँको
अब त्यो भने त अब त्यसो हुँदाखेरि उहाँहरूले अब अहिले त्यसको सर्वे गर्न नै बाँकी छ त हामी तुरुन्तै गर्नेवाला छौँ होइन।
रामहरि रिजालज्यू, एउटा पालिकाले भन्दा पनि दुईवटा पालिकासम्म मिलेर होइन त्यो एउटा क्लस्टर बनाएर त्यो पाठ्यपुस्तक अथवा पाठ्य सामग्री छाप्दाखेरि त्यो दीर्घकालीन रूपमा दिगोपना पनि हुन्थ्यो कि, त्यस्तो कुरो पनि आइरहेको छ कि के छ यहाँको विचारमा?
अब सीमाले त्यो कुरा गर्न चाहन्छै चाहन्न भन्ने हो होइन सर। यसो मधुबनसँग हामी जोडिन्छौँ, गेरुवासँग हामी जोडिन्छौँ, हामीले उहाँहरूसँग चाहिँ कुरा गरेका छौँ। यो करिब करिब मधुबन नगरपालिका र हामी जोडिएको छौँ, समस्या पनि करिब उस्तै हो। हामी उहाँहरू पनि बर्दिया राख्नेकोसँग जोडिनु भएको छ, कर्णाली परिवेश उहाँहरूको पनि हो, त्यसलाई त्यसरी गर्न सकिन्छ।
हो
हामीले चाहिँ कस्तो हो भने सर, यो ठ्याक्कै किताबै विद्यार्थीलाई
रिजाल सर, मैले अझै पनि त्यहाँ किन जोडेँ भने यहाँहरूले संयुक्त रूपमा जानु हो भने जस्तो वन्यजन्तुको विषयमा अघि हामीले जानकारी गरायौँ भन्नुभयो भने एउटै समस्या भएपछि त त्यो क्लस्टरिङ गरेर त्यसलाई हामीले एउटै खालको बनायौँ भने त त्यो स्रोतको पनि त व्यवस्थापन सजिलो हुन्छ होला नि त।
टाढाको पालिकासँग त मिल्दैन, जस्तो बुटोलको म्याडम हुनुहुन्छ यहाँ होइन, अब बुटोल र ठाकुर बाबाको परिवेश फरक हुन्छ, पढाउने विषय पनि फरक हुन्छ।
मैले सीमाको छिमेकी पालिकालाई भने, मैले छिमेकी पालिकासँग
सीमाको चाहिँ एकदम सीमाको चाहिँ हो। अब सीमाले त्यो कुरा गर्न चाहन्छै चाहन्न भन्ने हो होइन सर। यो चाहिँ कस्तो भने पाठ्य सामग्री पनि हामीले चाहिँ अब विद्यार्थी
त्यस्तो खालको तपाईँहरूको समन्वय केही खालको छलफल भएको छ कि छैन यहाँभन्दा अगाडि?
त्यसरी हामीले चाहिँ जस्तो मधुबनसँग हामी जोडिन्छौँ, गेरुवासँग हामी जोडिन्छौँ, हामीले उहाँहरूसँग चाहिँ कुरा गरेका छौँ। यो करिब करिब मधुबन नगरपालिका र हामी जोडिएको छौँ, समस्या पनि करिब उस्तै हो। हामी उहाँहरू पनि बर्दिया राख्नेकोसँग जोडिनु भएको छ, कर्णाली परिवेश उहाँहरूको पनि हो।
हो
जस्तो हामीले यो करिकुलम बनायौँ, करिकुलम बनाइसकेपछि अनि यो करिकुलमभित्र के के छ, तपाईँहरूले कसरी पढाउने, यसको मूल्याङ्कन कसरी गर्ने, विद्यार्थीहरूको सिकाइलाई कसरी मापन गर्ने, यी यावत कुराहरूको बारेमा 2 दिन चाहिँ त्यो पढाउने शिक्षकलाई नै अभिमुखीकरण गऱ्यौँ। अनि अभिमुखीकरण गरेर उहाँले 5-6 महिना पढाइसकेपछि फेरि बोलायौँ उहाँहरूलाई। बोलाएर के समस्या पऱ्यो तपाईँलाई, तपाईँहरूलाई मूल्याङ्कन गर्न समस्या पऱ्यो कि यहाँ भएको विषयवस्तुहरूको बारेमा भयो कि भन्ने केही सुझावहरू उहाँहरूको आयो। अनि केही कुराहरू त्यसपछि चाहिँ हामीले यो सन्दर्भ सामग्री चाहिँ त्यसपछि हामीलाई बनाउने सोच चाहिँ हामीले सुरुमा त उहाँहरूलाई ट्रेनिङबाटै गर्न सकिन्छ कि भन्ने थियो, त्यसपछि हामीले चाहिँ स्रोत सामग्री बनायौँ।
समस्या चाहिँ अहिले ठ्याक्कै समाधान गर्नुपर्ने समस्या के छन् अनि तपाईँहरू के के कुरामा उत्साही हुनुहुन्छ?
समस्या त यसमा केही पनि छैन। समस्या भनेको एउटै, अब हामीले ढाँचामा बनाउन सक्छ कि सक्दैनौँ, यसमा बनाउँदाखेरि सबै विषयवस्तुहरू समेट्न सकिन्छ कि सकिन्न भन्ने हो। एउटा चाहिँ कस्तो हुँदो रहेछ भने अब यो अभिभावकहरूको पनि चाहना चाहिँ यो करिकुलमभित्र सबै विषयवस्तु राख्दै हुन्थ्यो। जस्तो अहिले चाहिँ सामाजिक विकृतिका कुराहरू छ, यो अब बाल विवाहदेखि सबै कुराहरू छन् यो लोकल लेभलमा भएका कुराहरू, त्योदेखि अब यो कृषिका कुराहरू, यसको कृषिका बजारीकरणका कुराहरू, पर्यटनको कुराहरू, यी सबै कुरा पनि यसमा समेट्दै हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको इन्ट्रेस्ट हुँदो रहेछ। तर यसको पनि लिमिटेसन छ।
स्थानीय भाषामै गर्नुभएको छ, स्थानीय मातृभाषा, यो मातृभाषामा हुनुपर्छ भन्ने कुरो पनि छ नि त।
मातृभाषामा चाहिँ छैन सर, मातृभाषामा त उहाँहरूको पनि डिमान्ड आएन। जस्तो मैले अघि पनि भने हाम्रो 56% थारूहरू हुनुहुन्छ, तर उहाँहरूको पनि डिमान्ड आएन।
पुष्प म्याम, जस्तो यहाँले चाहिँ यहाँहरू पुस्तकै पढाइराख्नु भएको छ कि पाठ्यक्रम अनुसार अध्यापन गराइराख्नु भएको छ, के छ?
र पाठ्यक्रमलाई मध्यनजर गर्दै अनि पाठ्यपुस्तकबाट चाहिँ शिक्षण गराइरहेका छौँ र पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरूलाई पाठ्यपुस्तकबाट हामीले झन् पुरा गर्ने प्रयासमा छौँ। यसरी नै पढाइरहेका छौँ हामीले चाहिँ।
राम्ररी रिजाल सरले भन्नुभयो जस्तो पाठ्य पुस्तक पढाउँदैनौँ, पाठ्यक्रम चाहिँ हामीले पाठ्यक्रम अनुसार शिक्षकलाई क्रियाशील गराउँछौँ भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ पुस्तकै चाहियो, त्यहाँ के के हो?
होइन सर, अब पाठ्यक्रम पनि हामीलाई चाहिँ सुरुमै हामीलाई पाठ्यपुस्तक उपलब्ध पनि भयो होइन, हामीले पाठ्यक्रमबाट पढाउन नसक्ने भन्ने चाहिँ होइन, हामीलाई उपलब्ध गराउनु भयो स्थानीय सरकारले, अनि त्यसैले नै हामीले पाठ्यपुस्तकबाट पढाइरहेका छौँ। तर हामीले पाठ्यक्रमलाई मध्यनजर राखेर पाठ्यक्रमले निर्धारण
भनेको पाठ्यक्रम र पाठ्यपुस्तक एकअर्काको परिपूरक हो नि, यो भर्सेस होइन, होइन?
त्यो होइन सर, त्यो होइन सर, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू पाठ्यपुस्तकले पुरा गर्ने हो र त्यो पाठ्यपुस्तकबाट पढाउँदाखेरि समय अनि समय पनि हुन्छ होइन, समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ र उद्देश्यहरू जुन विद्यार्थीले प्राप्त गर्ने कुरा हुन् तिनीहरूलाई चाहिँ हामीले जसरी पनि प्राप्त गराउनुपर्छ र त्यो गराउनमा चाहिँ हामी चाहिँ लागि परेका छौँ सर।
अब अन्त्यमा के छ यहाँको सुझाव के छ? अब के गर्दाखेरि यसमा अझ राम्रो गर्न सकिन्छ, राम्रो भइदिए हुन्छ, पाठ्यक्रम विकास केन्द्रले के गरिदियोस् भन्ने लाग्छ, स्थानीय सरकारले के गरिदियोस् भन्ने लाग्छ, तपाईँहरू एउटा शिक्षक भएको नाताले के छ सुझाव?
अझै पनि यसमा भएका जुन खासै त्यति धेरै भास्ट गराउन त हुँदैन, विद्यार्थीको क्षमतालाई पनि हेर्नुपर्छ र हाम्रो चाहिँ सरलताबाट जटिलतातिर नै गएको देखिन्छ पाठ्यपुस्तक पनि पाठ्यक्रम पनि। त्यसैले अझै राम्रो त अब ठिकै छ, उसले अझै पनि हामीलाई विभिन्न खालका तालिमहरू दियो भने होइन।
कृष्णजी, अब हामी अन्तिममा आएका छौँ यो छलफलमा, होइन? अब के गर्नुपर्छ? यो पाठ्यक्रम विकास केन्द्र कहाँनिर चुकेका छ, चुकेकै कुरो मैले भने, यो स्थानीय सरकारहरू कहाँ कहाँ चुकेका छन्, गर्नुपर्छ कि एकदम छोटोमा?
खास गरेर पहिला त मैले यो स्थानीय पाठ्यक्रमको अवस्था चाहिँ तीन अवस्थामा चाहिँ मैले भेटाएँ। एउटा चाहिँ कस्तो त भन्दा पाठ्यक्रम विकास केन्द्रसँग जोडिएर काम गरिरहेका स्थानीय तह, जस्तो चाहिँ ठाकुर बाबाले गर्यो, बुटोलले गरिरहेछ होइन, त्यहाँ चाहिँ समस्या देखिँदैन होइन, साना समस्या होला नि, ठुला समस्या छैनन्। अर्को चाहिँ कस्तो देखिन्छ भन्दाखेरि स्थानीय तह चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग जोडिएको छैन, नजोडिकन बनाइरहेछ। त्यसमा केही राम्रा पनि छन् भने केहीमा चाहिँ त्यो समस्याहरू छन्, कठिनाइका कुराहरू होइन, त्यो चाहिँ सिलसिला नमिलेका कुराहरू, तहगत के अरे कक्षागत र चाहिँ तपाईँ होराइजेन्टल र भर्टिकल चाहिँ त्यो सिक्वेन्स नमिलेका कुराहरू होइन। त्यसपछि पाठ्यवस्तु नै चाहिँ अब कति छनौटमा चाहिँ कतिको चाहिँ राम्रो गर्यो भन्ने कुराहरू त्यो समस्या देखिन्छ। अर्को स्थानीय तह कस्तो देखिन्छ भन्दाखेरि सम्पर्कमै छैन, उसले स्थानीय पाठ्यक्रम भनेर तपाईँको अङ्ग्रेजी भाषाको अङ्ग्रेजी किताब पढाइरहेछ, त्यसपछि कम्प्युटर पढाइरहेछ होइन, अनि त्यो उसलाई पाठ्यक्रम स्थानीय पाठ्यक्रमको मतलबै छैन,
मैले त्यो सोध्नेवाला थिएँ कि भनेकै के हो भन्ने मतलब छैन।
बेमतलबमा हिँडिरहेछ। तीन खालका चाहिँ स्थानीय तहहरू मैले देखिरहेको छु। यो हुनुमा चाहिँ समस्या के हो त भन्ने मलाई लाग्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले जुन गरिरहेछ त्यो त राम्रै कुरा हो, तर गर्न पर्ने कुराहरू छुट्याइरहेछ भन्ने मेरो चाहिँ बुझाइ हो।
जस्तै
त्यो के हो त भन्दाखेरि स्थानीय तहका लागि त्यो जनशक्ति व्यवस्थापन गर्ने कुरा, जनशक्ति विकास गर्ने, व्यवस्थापन भन्दा विकास गर्ने काम चाहिँ गर्नु पर्थ्यो। त्यसमा पाठ्यक्रम विकास केन्द्र चुकेको म देखेँ होइन। त्यसपछि यसलाई त्यो खाडललाई पुरा गर्नको लागि के हुन सक्थ्यो त भन्दा स्थानीय तहले चाहिँ के अरे यो पाठ्यक्रम विकास केन्द्रले त्यो काम गर्नु पर्थ्यो एउटा कुरा। अर्को चाहिँ स्थानीय तहको पनि समस्या देख्छु म। स्थानीय तहले आफूले चाहिँ गरेको छ तर अर्कोले के गरेको छ भन्ने हेरिरहेको छैन कि उनीहरूले बनाइरहेको पाठ्यक्रममा चाहिँ लाई धन्यवाद दिँदै उत्साहित गर्दै होइन त्यसको कमजोरीहरूलाई चाहिँ पुनरावलोकन गर्ने काम चाहिँ गर्नु पर्थ्यो। त्यो कसले गर्ने भन्ने कुरा चाहिँ यहाँ निकाय देखिँदैन कि। अर्को भनेको चाहिँ अब त्यसलाई अब हामी शिक्षा पत्रकार समूहले के गर्छ भन्ने चाहिँ म त्यो कुरा पनि राख्न चाहन्छु। सरकारले गरेन, सङ्घ सरकारले गरेन, प्रदेश सरकारले गरेन, स्थानीय सरकारहरूले आफूले बुझेनन्। त्यस कारणले अब शिक्षा पत्रकार समूहले के गर्न खोजिरहेछ भन्दा स्थानीय तहमा भएका चाहिँ पाठ्यक्रमका अभ्यासहरू के छन् त, एउटाको अभ्यास अर्कोमा पुर्याउने, अर्कोको अभ्यास अर्कोमा पुर्याउने काम हामीले गर्न खोजिरहेछौँ। त्यो अब छिटै सुरु हुँदैछ भने शिक्षाका अभ्यासहरूलाई पनि हामीले चाहिँ एक आपसमा साट्ने प्रयास, जोड्ने प्रयास चाहिँ सङ्घीयताले चाहिँ स्थानीय तह र स्थानीय तह सङ्घ र प्रदेशलाई चाहिँ जोड्ने काममा चाहिँ त्यो अप्ठ्यारो पुर्याइरहेछ, जोड्ने काम भइरहेको छैन भने तह तहगत रूपमा पनि जोड्ने कामहरूमा चाहिँ त्यो सक्रियता देखाएको छैन। त्यो शिक्षा पत्रकार समूहले त्यो जमर्को चाहिँ गर्छ, म त्यति भन्न चाहन्छु।
हजुर, अब होइन हाम्रो होइन म परेन अब त्यसको मैले उहाँलाई यो कुरा उठाउनु भयो धेरै।
गजब गजब। उहाँकै जुन छ त्यो मैले प्रश्न गर्नु परेन, त्यसको चाहिँ जवाफ यहाँले के दिनुहुन्छ? शिक्षा पत्रकारहरू त अगाडि बढिसकेछन्,
हजुर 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 हजुर। अब हाम्रो रामहरि सर, हाम्रो म्याडमको अनि सरको कुरा सुन्नेपछि अब मैले भन्नै पर्छ, अब यसमा प्रदेशको भूमिकालाई नीतिगत रूपमा प्रदेशले नमुना स्थानीय पाठ्यक्रम बनाउन सक्छ, प्रदेशले आफ्नो लेखिएकै छ, नीतिगत दस्तावेजहरूमा लेखिएकै छ, नीति नमुना पाठ्यक्रम बनाउन सक्छ अनि नमुना पाठ्य सामग्रीहरू बनाउन सक्छ।
त्यो लेखिएकै छ,
स्थानीय एउटा कुरा चाहिँ मैले फोकस के गर्न चाहन्छु भने स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा पाठ्यपुस्तक बनाउन सकिन्छ, तर स्थानीय पाठ्यक्रम कार्यान्वयनमा एउटै पाठ्यपुस्तक बनाएर कक्षा कोठाभित्र विद्यार्थीलाई सीमित गर्ने हो भने त्यो स्थानीय पाठ्यक्रमको जुन मर्म छ, जुन त्यसको ब्युटी छ, जुन त्यसको सौन्दर्यता छ, त्यो चाहिँ मकसद पुरा हुँदैन।
मर्म भनौँ न,
प्रदेश सरकारलाई फुल पुरै जिम्मेवारी नीतिगत रूपमा छ। मैले अघि भनेको कुरा दोहोऱ्याउँ, एक त्यहाँ स्थानीय पाठ्यक्रमको नमुना पाठ्यक्रम बनाउने उसले एकभन्दा धेरै स्थानीय पाठ्यक्रमहरूलाई समन्वय गरेर त्यहाँ कार्यान्वयन एउटा स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्न सक्छ, नीतिगत रूपमा त्यो व्यवस्था छ।
त्यो छ, त्यो छ। भनेपछि प्रदेशले त्यहाँ भूमिका खेलोस् भन्ने कुरो हो यहाँको।
अब हजुर, अबको कार्ययोजनामा चाहिँ के हो त भन्दाखेरि हामीले त्यसलाई एउटा अलिकति अनुसन्धान गर्छौँ, कुन तहको पाठ्यक्रमको प्रभावकारिताको अध्ययन गर्छौँ।
पछिल्लो के छ, के कार्ययोजना त्यो बताइदिनुहोस् न। यही आर्थिक वर्षभित्र गर्नुहुन्छ कि अर्कोमा गर्नुहुन्छ?
अब यो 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 अब आउने चाहिँ जुन हाम्रो बजेट अब भर्खर तयारी भइरहेछ, त्यो बजेट तयारीको सन्दर्भमा हामी स्थानीय पाठ्यक्रमको बारेमा हामी त्यसको अध्ययन गर्ने, त्यसलाई सहजीकरण गर्ने यो काममा जान्छ।
हस् रामहरि सर, यहाँको अन्तिममा एकदम छोटोमा भनिदिनुहोस् त,
कम्तीमा अब प्रदेश सरकारले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि यो पाठ्यक्रम कार्यान्वयन गर्ने पालिकाहरूको बिचमा एउटा अन्तर्क्रिया गरेर अब यो केही सुधार गर्नुपर्छ, केही राम्रो अभ्यास छ भने जिल्लामा पनि समन्वय इकाइहरू छ, समन्वय इकाइहरूले पनि यसलाई कोअर्डिनेसन गर्दै हुन्थ्यो। जस्तो अघि सरले भन्नुभयो दुईवटा पालिकाको बिचमा साझा विषयवस्तु बनाउने कुराहरू होस्, ती कुराहरू जस्तो बर्दियामा हामीले बनाएका छौँ, 12 बर्दिया नगरपालिकाले अहिले भर्खर सुरु गरेको छ।
महत्त्वपूर्ण कुरो गर्नुभयो। चारैजनालाई यो समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सुदर्शनजी।
स्थानीय पाठ्यक्रमको प्रयोग र उपलब्धि के कति भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्रका निर्देशक प्रेम भट्टराई, शिक्षा पत्रकार समूहका अध्यक्ष कृष्ण मल्ल, ठाकुर बाबा नगरपालिका बर्दियाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजाल र ज्ञानोदय मावि बुटोल रूपन्देही शिक्षक पुष्प खनाल। उहाँहरू चारैजना अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझावका लागि info@ejg.org.np तथा info@ncnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देलसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।